Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
मलाई यो मन परिराखेको छैन। सबैले आफआफ्नो कर्म खाने हो। तसर्थ तिमीहरू हाम्रो सेखापछि जेसुकै गर, त्यो मलाई मतलब भएन। म देख्दिनँ क्या। अब हाम्रो सास छौन्जेल चाहिँ तिमीहरू बसाइ र भान्सा चाहिँ अलग नगर।
अब हजुरको त तिन भाइ छोराकै बिहा भइसकेको छ, मेरो त्यो एउटा पिउसाको चाहिँ बिहा गर्न बाँकी छ, त्यसको घरजामै भएको छैन। ए बिहे गर्न भनेर चाहिँ भन्छु, गनगन गरिहाल्छ।
म पनि अचम्म पर्छु, कति छुच्ची, कसैले बोलेको सुन्नै नसक्ने, सधैँ आफ्नै कुरा सही, जवाफ फर्काइहाल्नु पर्ने, कति किचड बानी थियो है मेरो।
माइतीबाट अलिअलि सम्पत्ति ल्याएकी रहेछ, देवरहरूको सम्पत्तिमा पनि आँखा लगाइछिन्, त्यही भएर तिनको माइतीबाट ल्याएको सम्पत्ति पनि बाँडिने भएछ। त्यही कुरा गर्दै थिए के साथीले।
त्यो फोनमा विवाह सम्पत्ति पनि दाजुभाइमा बाँडिन्छ भन्ने कुरा त नाटक पो गरेकी रहेछन् त्यसले।
गाह्रो भयो। अಯ್यो बाबा,
घाम छ त यस्तो।
अँ भने घाम छ यस्तो। अस्ति म चन्द्रले मलाई अब हेर न कस्तो राता आँखा देखाएर जाऊ भनेपछि म कसरी बोल्नु के?
सधैँ मान्छे एउटै मुडमा हुन्न। त्यति बेला चन्द्रे र मुना तनावमा थिए कि दिदी।
हो र? होइन, मैले त्यही भएर त मैले यसो बुझाएर सम्झाउँ भनेर गएकी हो नि, सम्झाउँ भनेर गएकी, अब उल्टै थर्काएर पठाए मलाई। हेर कस्तो गर्मी, हेर्नु त घाम कस्तो चर्क्या बहिनी, पानी कस्तो पानी प्यास लाग्यो कि मलाई त।
अब बिहान म त्यही बाटो जाँदाखेरि चन्द्रिया घर ताला लगाएको थियो, नत्र त त्यहीँबाट पानी मागेर खानुहुन्थ्यो। कता गएछन् कुन्नि, बुढाबुढी नै थिएनन् त्यहाँ।
छैनन्, कहाँ गएछन् त तिनीहरू फेरि?
खै।
अब घरमै गएर खाउँला, मै खाउँला, पानी खान नि पाइएन, घरमै गएर खाउँला। अनि चन्द्रका बुढाबुढी फेरि रणाको निकालेर हिँडे कि क्या हो?
सधैँ कल झगडा त के हुन्थ्यो र, अहिले त माया प्रेम छ तिनी बुढाबुढीमा। आगो पनि नठोसी कहाँ बोल्छ र दिदी? त्यही पुरानो घरतिर गयो होला नि के दिदी?
होइन, तिनीहरूको घरमा नि रणाको नभएको त दिनै हुँदैन, केही न केही रणाको त सधैँ निकाल्छन् नै के। अस्ति अस्ति नै त्यो पुतलीले यो आँगनको डिलमा बसेर छुट्टै भात पकाएर खाएकी होइनन्? अहिले त अंश बढ्न पनि भयो क्यारे। हेर न त्यो चन्द्रे गएर त्यो डिलमा गएर कस्तो ठाउँमा एउटा झोपडी बनाएर बसेको छ, देख्दै विरक्त लाग्ने छैन त बहिनी? विरक्त लाग्ने छ नि है। अब बिचमा एकचोटि यिनीहरू फेरि एकै ठाउँमा पनि थिए नि,
हल गोरु हलवाई भन्छन् के रे दिदी, सके त मिलिजुली गरेर जोरजाम गरेकै राम्रो।
त्यो त धेरै राम्रो हो के बहिनी।
हाम्रा बाले अलिकति जग्गा तिनीहरूको आँठामा बेचेका थिए, त्यही जग्गाको लागि तिनीहरू खटपट गरेको छन् कि जस्तो लाग्छ क्या मलाई त।
होइन, हाम्रो शमशेर दाईको यत्रो सबै सेरोफेरो सबै भएर पनि तिनीहरूको घरमा रडाको रडाको सधैँभरि के हो के हो बुझ्नै सकेन के बहिनी।
हो त नि,
त्यहाँ माथि शमशेर दाईलाई दुई दुईवटा परिवार धान्न मुस्किल मुस्किल भएको छ क्या।
जेठी अलि अप्ठ्यारी छन् कि हो नि?
अप्ठ्यारी मात्रै हो र बहिनी, आगो निकाल्छिन् मुखबाट, आगोको ज्वाला त्यस्ती छिन्। अब त्यही भएर त उहाँ शमशेर दाईले उहाँ पोखरातिर लगेर थन्क्याएर राखेका छन् नि। शमशेर दाईको उता पोखरातिर पनि त पाखो पखेरो छ क्यारे नि त।
हो है दिदी? ए आफ्नो आफ्नो कर्म खाने त हो नि, अर्काको कुरा गरी गाल पाए, आफ्नो कुरा गरी खान पाए। गर्मी पनि भइसक्यो, भोक पनि लागिसक्यो, जाम दिदी भारी बोकेर।
जान त जाने अब बहिनी, अब तिनीहरूले नि हाम्रो के खाइदिएको छ र तिनीहरूको कुरा काट्न यहाँ बसेर यसो बसी बिहालो गफ गरे हो कि हामी जान त जाउँ जाउँ जाउँ।
दिदी मेरो भारी धकलिदिनु त।
धकालिदिने ल बस्नु है, बस्नु बस्नु बहिनी, यहाँ फेरि लत्रक्कै परेर बस्यो। कुरा अर्का हामीले कुरा त काट्या होइन है बहिनी, फेरि यसो मान्छेले चाहिँ कुरा काट्या होला नि, कुरा काट्या त होइन है। अब अनि तपाईँको बाको के छ हालखबर? मलाई त्यो बुढाको त कति नै सम्झना आएको छ बाबै।
के हुन्थ्यो र दिदी, सहरतिर पैसा कमाउँछु भन्दै गएका बा अहिलेसम्म फर्किन्न।
खोइ हँसे खोइ,
यहीँ हालेछु दिदी, यहीँ छ।
ए यहाँ रहेछ, ल ल जाउँ। त्यही त भने नि त्यो बुढाको कति सम्झना आउँछ क्या मलाई त।
बाले पनि सम्झिँदा हुन् के अरे बिचरा, खुट्टो सन्चो भएको छैन अझै।
खुट्टो सन्चो भएको छैन?
छैन अरे भन्थे फोनमा।
कसको फोन आयो फेरि हिँड्ने बेला? हे हेलो, अँ भन त। ठिकै छ यतातिर त, तिमी सन्चै छौ? ए मुना अहिले मूल घरतिरै छ। किन पठाए कि त? मैले यतै किनिदिन्छु भनेको थिएँ त मैले। ए लिएर नै आइसकेको छ? यति माथि आएर फोन गरेको तिमीलाई? मेरो नम्बर दिएको भए त हुन्थ्यो नि त। ए ल ल ल ठिकै छ, गर्ला त्यसो भएदेखि म सन्देशलाई लिन पठाउँछु। ल ल ल ल अहिले राखेँ है त, आफ्नो ख्याल गरेर। ल ए सन्देश, सन्देश यहाँ त बाउ, यहाँ
हजुर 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 हजुर, किन?
के अरे
ए त्यसो भए मैले भित्र चिया बसाएर चाहिँ हेर्नु है त।
म त्यहाँ हेर्छु तँ गइहाल्छु म उहाँ बाबाजी जाने भनेर भनेर है।
ल म गइहालेँ। अरे नजानु नि त तपाईँ है।
ल हेलो हेलो, खै टावरले टिपेन कि फोनै बुझिएन, पर्खनुहोस् है। हेलो,
हजुर नीलकण्ठ अङ्कल हो?
हो हो म बोल्दैछु, तर मैले चिनिनँ त।
दर्शन अङ्कल।
दर्शन दर्शन,
हजुरले नचिने पनि मैले चिनेँ नि। म चितवनबाट काठमाडौँ जाँदै थिएँ, आन्टीले सामान पठाइदिनु भएको थियो र त्यही सामान छोड्नलाई म यहाँ आएको।
अँ उताबाट फोन आएको थियो, मैले छोरालाई पठाएको छु। झुस्सादारी पालेको छ, गाउँ गोरु छ, नाम चाहिँ सन्देश हो।
अँ आउनुभयो आउनुभयो।
ए ल ल ल ल, एक डोको घाँस लिएर आउँ भनेको, अब यो फेरि उतै हरायो।
हजुर सन्देश होइन?
हो हजुर हो।
आन्टीले सामान पठाइदिनु भएको थियो चितवनबाट।
ए अनि हजुर चाहिँ को हो र?
आन्टीको दिदीको छोरा।
ए मेरो भाइ पो रहेछ तिमी त। त्यसो भए जाउँ त हिँड्नु घरमै।
होइन, म काठमाडौँ जाँदै गरेको, अहिले हतार छ, फर्किँदा आउँदा निक्लिउँला न, हुन्छ?
ए फर्केर आउँदाखेरि चाहिँ छिरेर जाउँ त है।
ए हुन्छ हुन्छ, ए ल हुन्छ हुन्छ।
ल ल ल भाइ, त्यसो भए गएँ त, thank you.
दिदी,
हजुर,
दुईटा जति गाई त फेरि अट्छ होला है यो गोठमा अझै।
खानेर बाँध्यो भने त अट्छ होला आरती। किन तिमीलाई अझै थप्ने विचार हो र?
चन्द्रे दाइले भैँसी पालन गर्ने भन्दै हुनुहुन्थ्यो नि त। अब गोठ बनाउन पनि पैसै लाग्छ, बरु दुईटा गाई थपेर यहीँ बाँधेर पाल्दा त भइहाल्यो नि। गोठ बनाउने खर्च पनि बच्थ्यो। त्यो गोठ बनाउने खर्च त गाई नै आउँछ होला।
सल्लाह गरौँला नि।
कसको फोन आयो? बुवाको फोन? हजुर बुवा।
ए आरती नानी,
हजुर,
मुना कता छिन्?
किन र बुवा?
एकैछिन मुनालाई देऊ न, सानो काम छ।
हुन्छ बुवा, रोक्नु है।
कसको फोन हो र?
हजुरको बुवाको।
ए हजुर बुवा।
ए नानी, छोरी, तिमी एकैछिन यहाँ आउन सक्छौ अहिले?
किन र बा?
एउटा काम छ, आऊ न।
ल ल
ल नानी ल।
आरती, मलाई त बुवाले एकछिन उता आऊ पो भन्नुभयो त।
ए हुन्छ नि त, जानु। म यहाँ घाँस कुटो गरेर निस्किन्छु अनि चिया नास्ता बनाएर राख्छु। जानु भयो।
तिमी एक्लै हुनुभयो नि त।
छैन के काम छैन धेरै, जानु जानु।
ल म गएर आइहाल्छु है त।
यति काम पनि ल हुन्छ दिदी।
अहिले म आएपछि खाजा बनाउला है।
फोन छैन, अब फोन ल्याइदिएको आमाले पठाइदिएपछि पक्कै पनि खुसी हुन्छ त्यो। सन्देश पो आइपुगेन त।
नजिक माइत हुनुको पनि यही फाइदा, भन्ने बित्तिकै फुत्त निस्केर हिँड्न पाइन्छ। आफ्नो त माइती पनि टाढा छ।
टाढा त होइन, तर अलि अपायो छ। अब सबै महत्त्वपूर्ण सामान लिएर आइज, झालढोका पनि राम्ररी बन्द गर्नु, भए तालचा पनि लगाइदिए हुन्छ।
हुन्छ म मुनालाई लिएर। ए मुना सुन त,
त्यहाँ बुवाले बोलाउनु भएको छ, एकछिन म आइहालेँ।
खोइ सम्धीले बोलाएको जस्तो त सुनिएन, फेरि फोन पनि छैन मुनासँग।
कान्छीलाई गर्नुभयो कि बुवाले? कान्छी गोठतिर थिइन्, कान्छीलाई गरेर बोला।
के काम परेछ त?
कामै परेर त बोलाएको नि छोरी। अनि किन ठिङ्ग ठाडा गाउँबाट आए जस्तो चाहिँ माइतीमा आउँदा नि उभिराख्ने, बसौँ न।
ल बस त, बस त दिदी।
बस्दिनँ म, के कुरा हो भन्नु न पहिला। ल कस्तो हो कि बा छोरा मुसु मुसु हाँसेर बस्या, के हो भन्नु भन छिटो।
ल गेस गर त दिदी, गेस गर त, के होला?
के हो र बा, के गर्छ यो
होइन गेस गर न।
बा?
त्यही त,
आमा आउनु भयो र चितवनबाट? हो र भने
नजिक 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 चाहिँ पुग्यो है।
नजिक नजिक, तर मिलेको छैन, तर मिलेको छैन है।
खै चप्पल पनि देख्दिनँ। के चाहिँ हो त? म गेस गर्नु सक्दिनँ, म जान्छु घर, छिटो भन्ने भए भन है तिमीहरू।
सुन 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 ओ दिदी, ओइ तँलाई अहिले तत्काल आवश्यक के परेको छ त्यो कुरा ल गेस गर त।
त्यति भनिदिएपछि त पत्ता लगाइहाल्छ नि उसले। अनि
सन्देश भिनाजुको लागि काम भेट्या हो? हो
नजिक चाहिँ आए है।
नजिक छैन बुवा।
छैन है,
ल हेर्नुहोस् बुवा, यसले भिनाजुलाई कति माया गर्दो रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि। अस्ति के गरेको थिएछ? ल हेर, माया त गर्दो रहेछ नि होइन? ल पत्ता ला त, पत्ता ला, पत्ता लगा।
अब के पत्ता लगाउने मैले? भिनाजुलाई काम पनि होइन त्यसो भए।
मिलेन।
के चाहिँ हो त बा, भन्नु न के प्लिज। बा के कुरा हो भन्नु, छिटो भन्नु,
भनिदियो भनिदियो।
छिटो भने सन्देश, नत्र मैले फेरि भेट्लास गाला फुट्ने गरी फेरि।
ल आँखा चिम्ली, आँखा चिम्ली त,
ल आँखा चिम्म गर,
आँखा चिम्ली दिदी प्लिज, मेरो दिदी आँखा चिम्ली आप।
ल छिटो, म हेर्दिनँ, छिटो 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 छिटो।
ल है त,
ल के हो छिटो भन्, छिटो भन्, खोलौँ
ल खोला।
ल खोल।
फोन।
अनि चितवनको आमाले पठाइदिनु भएको देश कति माया गर्नुहुँदो रहेछ आमाले। सिम पनि छ दिदी।
आमा भने आमा नै हुँदो रहेछ है बा। कसरी बुझ्नु भयो होला मलाई फोनको आवश्यकता छ भनेर?
अनि कतिपटक तँलाई फोन गर्न भनेर चाहिँ उहाँ उताबाट फोनै छैन भनिदिएको थिएँ मैले, हराई छोरीले भनेको किनिदिनु नि त भन्थेँ, मैले किनिदिउँला त भन्दै थिएँ, उसैले पठाइदिएछ।
सिम पनि पठाइदिनु भएछ। अब यो सिम हालेर म सबभन्दा पहिलो फोन आमालाई नै गर्छु। ल म गएँ है अहिले।
ल ल ल, राम्रो छ।
देखि सन्देश, घरमा सानो सानो कुराले पनि खुसी ल्याउँछ भनेको यही हो। यो फोन त हेर्दाखेरि त्यति महँगो फोन जस्तो त लागेन मलाई, होइन?
महँगो भन्दा पनि माया हो नि त बा।
माया हेर त कति खुसी भएर गई।
डोको नाम्लो त होला नि तल घरमा।
छ बा। खोइ मुना पनि एकैछिनै भनेर उता माइत गयो कि खोइ आइन नि। हुन्छ बा, म यतैबाट बारी बारी गएँ बा।
दाइ, चिया नास्ता बनाउँछु, खाएर जानु होला नि त।
बनाउँदै गर न, आएर खान्छु एकछिन आइहाल्छु।
आरती, म नास्ता खान चिया मात्रै बनाउनु है।
हुन्छ बुवा।
सुन्नु त बा, उहाँ कहाँ जानुभएको र यता?
मैले नै डिलतिर पठाएको, त्यो महत्त्वपूर्ण सामान त्यहाँ नराख, यहीँ लिएर आइज भनेको। तिमीलाई लिएर जान खोज्दै थियो, तिमी ढिलो आयो, निकै खुसी देखिन्छ त, के हो त्यो?
बा हेर्नु न, मलाई उता चितवनबाट आमाले मोबाइल पठाइदिनु भएछ, सिम पनि छ यसमै।
ए अनि तिमीहरूले आफ्नो मोबाइल अस्ति पोखरामा हराइहाल्यौ त, अब आमालाई छोरीसँग कुरा गर्न मन लाग्यो होला, अनि मायाले
त्यही देखाउँछु भनेको हिँडिहाल्नु भयो फुत्तै।
आमालाई मन लागेर पठाइदिनु भयो। आमाको चिनो हो, अलि जोगाएर चलाउनु।
हस् बा। अनि बा साँच्ची कान्छी गोठतिरबाट आएकी छैन?
आइस भित्र, भित्र चिया बनाउँछु भनेर गइरहेछ।
ए आरती, आरती बाहिर आऊ न एकछिन, आरतीलाई देखाउँछु, छिटो आऊ।
हजुर।
हेर त यहाँ मेरो नयाँ फोन।
आहा, बाले लेखिदिनु भएको हो?
होइन आरती, उताबाट आमाले पठाइदिनु भएछ कि चितवनबाट।
ए ल दिदी, म
हेर न, खोलेकै छैन, तिमीलाई देखाउँछु भनेर।
चिया लिएर आउँछु नि, हेरौँला है।
ल म नि आऊ।
होइन पर्दैन, पाकिसक्यो, म हालेर लिएर आइहाल्छु।
ल छिट्टो लिएर आऊ। अनि साँच्ची बा, शिव दाई, मुकेश बाबु अनि आमा चाहिँ कता जानुभयो त?
खै कता गए कता गए, मलाई कसैले पनि यता गएँ उता गएँ भनेर जाँदैनन्। त्यही एउटा चन्द्र चाहिँ डिलको घरतिर मैले नै पठाएको थाहा छ, अरू कता गए केही थाहा छैन।
यस्ता साना साना कुरामा पनि ख्याल राख्नुपर्ने रहेछ है दिदी। हामी पनि घरको काम त हो नि भनेर घाँस दाउरा मेरापात जाँदा नभनी जान्छौँ, तर घरको मुलीलाई चाहिँ हामी यहाँ जाँदैछौँ है भनेर जाँदा उहाँहरूलाई पनि ढुक्क हुन्छ। बाले भन्न खोज्नु भएको पनि त्यही हो, होइन त बा?
हो नि कान्छी, आफू काम गर्न सकिँदैन। अब काम गर्न जाने मान्छेहरूले यस्तो काममा म यहाँ गएँ है भनेर गएपछि त्यो काममा कति बेर लाग्छ, कति फेर आइपुग्छन् भनेर एउटा अन्दाज गर्न सजिलो हुन्छ। आउनुपर्ने मान्छे बेलैमा आएनन् भने किन आएनन् भनेर खोजखबर गर्न पनि सजिलो हुन्छ। अब काम गर्न गएका मान्छे उतै केही अप्ठ्यारो सप्ठ्यारो परेको हुनसक्छ, त्यस्तो बेलामा बेलैमा हारगुहार गर्न पनि पाइन्छ। आफूलाई भनेर गइदिए हुन्थ्यो जस्तो लाग्छ, तर यो घरका मान्छेहरूलाई भनेर जाने चलन छैन, के गर्नु त।
त्यही भएर त भन्छन् नि घरमा अभिभावक चाहिन्छ भनेर। हेर न कान्छी, बुवाको सानो सानो कुरा पनि कति गहिरो र अर्थपूर्ण छ है कान्छी?
हो नि दिदी। दिदी, अनि कुरै कुरामा मोबाइल त हेर्नै बिर्सिएछ त, खै न हेरौँ।
खोल न, मैले पनि खोलेकै छैन, हेर न। सिम पनि त्यसमै छ, केही हुँदैन, खोल न एकैचोटि, बाले नै हेर्नुहुन्छ।
तपाईँको गिफ्ट मैले खोल्ने? ल है त।
सिम पनि छ है, सन्देशले दिएको थियो, मैले यतै कता राखेको छु।
ए यो
यहाँ हो सिम चाहिँ। खोल त कस्तो कलर रहेछ हेरौँ। कति भएको थियो मोबाइल चलाउनु नि बिर्स्यो होला मैले त।
सबै बनाइदेऊ ल, फेसबुकहरू के के हुन्छ।
ल दिदी भयो।
भयो, चल्यो नम्बर चल्यो।
अँ चल्यो।
खै म त पहिला आमालाई फोन गर्छु। हेलो आमा, दर्शन सन्चै हुनुहुन्छ बुढी माउ? हेर मेरी आमालाई कति पिर परेको है छोरीको कुरा गर्न नपाएर। अब त ढुक्क भयो होला नि। अँ मलाई फोन एकदमै मन पर्यो। आमा म भरे डाटा तानेर भए पनि भिडियो कल गर्छु है, अनि कुरा गरौँला मजाले। हस् हस्। कति खुसी हुनुभयो, कति दिन भएको थियो कुरा गर्न नपाएको। फोन राम्रो छ बुवा?
एकदम राम्रो छ।
दिदी यो बक्सहरू चाहिँ सबै एक ठाउँमा राख्नु है।
त्यो पिन पनि थियो नि अघिको, त्यहीँ हाल्यो।
यो त त्यहीँ राख्नु हुन्छ, काम लाग्छ पछि फेरि।
ल कोठामा लगेर राख्छु।
दिदी चन्द्र दाईलाई पनि फोन गरेर सरप्राइज दिनु न।
हो है, अनि फेरि मलाई त उहाँको नम्बरै थाहा छैन नि त अहिलेको।
राधिका दिदीले पहिला चलाउनु भएको नम्बर त हो नि।
त्यो नम्बर पनि मलाई त याद छैन, तिमीलाई याद छ?
अँ दिनु त।
गरौँ न एकचोटि, के भन्नुहुन्छ। मेरो फोन आएको त थाहै छैन होला।
फेरि चन्द्रे झुकेला नि, कसको नयाँ नम्बरबाट फोन आयो भनेर।
फोन आयो त फेरि। बहिनीले मेरो आएको फोन उठाउँदा हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन त भन्थे। कसको होला त्यो फेरि? हेलो,
केमा व्यस्त हुनुहुन्थ्यो र? फोन उठाउन त टाइम लाग्यो त।
ए मुना पो रहेछ, म त को रहेछ भनेर। कसको मोबाइलबाट फोन गरेको त?
कसको फोनबाट गर्नु नि, मेरै फोनबाट गरेको।
मेरो फोनबाट। अनि कहाँबाट आएर तिम्रो फोन एक्कासी फेरि?
साँच्चै भनेको कि मेरै फोन हो। अब यो नम्बर सेभ गरेर राख्नु।
हो र?
चितवनबाट आमाले पठाइदिनु भएको रहेछ कि मोबाइल, त्यही भएर तपाईँलाई फोन गरेको। अनि सुन्नु त, यहाँ चिया खाजा बनिसक्यो, आउनु खानालाई।
ए त्यही भएर पो है दौडिँदै माइत गएकी त। ल ल ल, म यहाँ अलिकति सामान छ, यहाँ लिएर आउँछु नि।
ए म आउनुपर्छ र?
पर्दैन पर्दैन, म यति लिएर आइहाल्छु नि। ल अहिले राखेँ ल।
हस् ल, छिटो आइहाल्नु है त।
ए मुनाको पनि मोबाइल भयो त्यसो भए त। ल राम्रै भयो।
दाई झुक्किनु भयो क्या दिदी? ल अब खाजा पनि बनाऊ होला है।
जाउँ जाउँ कान्छी, मैले त अघि पाकिसक्यो भन्थेँ, अहिले आउनुभयो भने दिनुपर्छ फेरि। चिया पनि खानै बाँकी छ।
यो के छुट्यो त यो छुट्यो त यो।
ए उ त्यो पनि लिएर आऊ त, मोबाइल के के हो?
भनेपछि छोरी चेलीहरू यति सानो सानो कुरामा पनि खुसी हुँदा रहेछन्। मेरी छोरी राधिका पनि त।
ज्वाइँ साहब
ए बुवा नमस्कार।
नमस्कार। बल्ल सही निर्णय गर्नुभयो जस्तो लाग्यो मलाई, खुसी लाग्यो।
बाआमाको वचन हार्न नसकेर मात्रै बुवा, नत्र मेरो लागि त यही झुपडी नै।
ज्वाइँ साहब, कतिपय स्थान वस्तु मन परेर पनि छोड्नुपर्ने हुनसक्छ। आफ्नो पौरख माया लाग्छ ज्वाइँ साहब, बुझ्छु म पनि। समयकाल परिस्थिति अनुसार कहिलेकाहीँ आफूलाई मन परेको चिज वस्तुलाई त्याग्न पनि पर्नुपर्ने हुनसक्छ। तर कहिलेकाहीँ आफूले माया गरेर बनाएको चिजमा दिउँसो आउनुहोस् बस्नुहोस् केही छैन। अब मुना भारी ज्यानकी छे, यस्तो ठाउँमा कसरी सुत्केरी गराउनुहुन्छ छोरीलाई? अनि यो ठाउँमा बच्चा जन्माएर कसरी हुर्काउनुहुन्छ? सधैँभरि तपाईँ मुनाको साथमै रहिरहनुहुन्छ भन्ने पनि त छैन नि। कहिलेकाहीँ घर छोडेर बाहिर जानुपर्ने होला। अनि त्यस्तो बेला छोरी कसरी बस्छ यहाँ, बच्चा कसरी बस्छ, सोच्नुहोस् त।
अब काम विशेष हुँदा त नहुन नि सकिन्छ बुवा, तर मेरो सधैँ हालत यस्तै पनि त नहोला नि।
अलिअलि कमाउन सकेछु भने अलि सेवा सुविधा भएको ठाउँमा जाउँला नि।
ठिक छ, त्यो कुरा त मैले पनि स्वीकार्छु। हजुरले अहिले जुन बुद्धिमानीपूर्ण निर्णय गर्नुभएको छ नि ज्वाइँ साहब, त्यो बिल्कुल ठिक छ। हजुर घरमै दाइ भाइ बुवा आमासँग बसेकै राम्रो। म त अत्यन्तै खुसी भएको छु है यो कुराले। सम्धि सम्धिनीज्यू पनि एकदम खुसी हुनुभएको छ। यो अवस्थामा सगलमै बसेको ठिक छ हजुर। अब सम्धि सम्धिनीको इच्छा मात्रै होइन, मेरो चाहना पनि पुरा गरिदिनु भएको छ। म त अत्यन्तै खुसी छु है ज्वाइँ साहब। ल हजुर पनि अब यो सामान लिएर घरतिर जानु, म एक बारी घाँस लिएर आउँछु।
बुवाले पनि सन्देशलाई पठाएको भए पनि त भइहाल्थ्यो नि। यो उमेर भइसक्यो, अब यस्तो भिरपाखा छ, कहिले घाँस भन्नुहुन्छ कहिले दाउरा भन्नुहुन्छ, भुत्रुक केही भइहाल्यो भने।
अब त्यसले पनि कता कता भ्याउँछ र ज्वाइँ साहब। अब दुध पुऱ्याउन नि उही हिँडिरहेछ, अब गाईलाई केही यताउता पऱ्यो भने उही दौडिन्छ, अब कता कता पुऱ्याउनु एउटा छोरो एक बारी घाँस लिएर आउँदाखेरि ठिकै हुन्छ, यसो हातखुट्टा पनि तन्किन्छन्। घर बसेर पनि के नै गर्नु छ र ज्वाइँ साहब। अहिले म लागेँ त है।
ल बुवा, ल भिरतिर नजानु होला।
हस् ज्वाइँ साहब, जान्न जान्न, ल ल राम्रोसँग लिएर जानु।
ल बुवा,
त्यो चुकुल त लाएर आउनु ज्वाइँ साहब,
हामीले छोटो भयो चाहिँ क्या हो,
म आउँछु ज्वाइँ साहब, त्यहाँ मिलाइदिन्छु मैले,
त्यहाँदेखि यो अलिकति मिलाइदिनु।
म मिलाइदिन्छु। ल भयो ज्वाइँ साहब, भयो, हस्
भयो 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 भयो, ल हस् धन्यवाद। ल
ल निस्किनु निस्किनु,
ल बुवा म गएँ त।
हुन्छ हुन्छ।
के भयो? के भयो मलाई आज? अरू दिनभन्दा अलि बढी नै खुन आयो त। यो कुरा घरमा भनौँ कि नभनौँ? भनौँ भने बा आमाले पिर मानिहाल्नुहुन्छ। मुनालाई भनौँ भने भर्खर एउटा तनावबाट मुक्त भएको छिन्, फेरि त्यो माथि भारी जिउकी। मलाई मात्रै यस्तो किन हुन्छ? हे भगवान्, घरमा गएर भनौँ कि नभनौँ? होइन त आज त खुन त धेरै नै आयो त।
रोग त पुरानै हो। मैले कति मुनालाई बाहेक कसैलाई नभनेर गल्ती त गरिनँ। हे भगवान्, झन्डै आमाले यो बेला मूल घरतिर बोलाइनु ठिकै गर्नुभयो। मलाई शक्ति देऊ भगवान्। के हुन थाल्यो? यो रोग त मैले लुकाउन सक्दिनँ क्या। रिङ्गटा पनि धेरै लाग्छ आज। गर्मीले मात्रै त होइन होला यस्तो भएको।
चन्द्रे, चन्द्रे, के भयो? के भयो? के भयो? यहाँ आइज, यहाँ बस बस। तँलाई के भयो बाबा? के भयो बाबा? रगत त आइराखेको छ। के भयो तँलाई? के भयो?
अघि अलिकति चक्कर आए जस्तो भएको थियो आमा, गर्मीले हो कि?
गर्मी, तनाव, दौडधुप, पानी धेरै खानु छैन, अनावश्यक चिन्ता लियो, यसरी रगत आउँछ त। सन्तानको रगत यसरी बग्दाखेरि मलाई के हुन्छ बाबा? अझै आउँदैछ यस्तो विधि ल, नाथ्री फुटेर यत्रो रगत आउँछ त।
अरूसँग लुकाए पनि मैले यो रोगको विषयमा आमालाई भन्नुपर्छ।
के भयो? के टोलाएको त? के सोच्दै त? भन् त,
आमा,
भन्न भन्, के भन्नु खोज्दैछस् तँलाई भन् त।
मुना के नि एउटा कुरा होइन आमा,
कस्तो हो होइन, तैँले केही कुरा पक्कै लुकाछस्। आमा हुँ म तेरो, तैँले कुरा लुकाएर हुन्छ, आज लुकाउँछस् भोलि लुकाउँछस्, एक न एक दिन त थाहा भइहाल्छ, त्यतिखेर मेरो चित्त दुख्दैन। ल भन्, के भयो? भन्, के भयो तँलाई? के भइरहेछ बाबा? भन्
कसैलाई नि यो कुरा भन्न पाउनु न है।
भन्ने
अनि तपाईँ कमजोर हुन पनि पाउनुहुन्न है। भइगयो आमा, पछि भन्छु नि,
नै अहिले भन्।
भइगयो भन्दिनँ,
अनि मैले कसरी थाहा पाउनु त? यस्तो रगत पछि भएको छ मेरो सन्तान, किन कुरा लुकाए तैँले? ल भन्न। तँलाई लाग्यो अब आमा कमजोर हुन्छ भनेर, हुन्न, के हुन्न? के को कमजोर हुनु? तेरो आमा कमजोर छैन, म भन्दिनँ, भन्दिनँ।
कसैलाई पनि नभन्नु है।
ल भन्, मलाई भन्, मैले त थाहा पाउनु पऱ्यो नि त। भन् त बाबा,
मेरो 2-3 वर्ष अगाडिदेखिको रोग हो आमा। मुनालाई बाहेक यो कुरा कसैलाई पनि थाहा छैन। आज तपाईँले थाहा पाउनुभयो भन्दैछु। मैले मेरो बच्चाको अनुहार त हेर्न पाउँछु नि है।
किन नपाउने? कसले भन्यो तैँले बच्चाको अनुहार हेर्न पाउँदैनस् भनेर? तैँले मात्रै होइन, मैले, बाले, सबैले हेर्न पाउँछौ बच्चाको अनुहार। अशुभ अशुभ नबोल त, किन यस्तो नचाहिने कुरा बोलिराखे तैँले?
मलाई केही भइहाल्यो भने अब
चुप लाग, चुप लाग त, तँलाई केही हुँदैन। जहाँ जे गर्न परे पनि म गर्छु भन्। भएको चाहिँ के हो तँलाई भन् त? डाक्टरले के भन्यो?
ठ्याक्कै के भएको त मलाई पनि थाहा छैन आमा, तर रोग अलिक जटिलै छ भनेछ। आमा, तपाईँ र म चेकअप गर्न जाऊँ न, कसैलाई नभनिकन। मलाई अरू बेला कसैलाई भन्नै मन छैन।
ठिक छ त, जाउँला आमा छोरो, तँलाई केही हुन्न,
मुनाको पेटमा बच्चा छ,
थाहा छ त मलाई।
पहिलोचोटि बा हुँदैछु, मलाई फ्याट्ट के भइथ्यो भने।
चुप लाग, त्यस्तो नभन, त्यस्तो कुरा नभन, केही हुँदैन तँलाई। तेरो लागि जेसुकै गर्न तयार छु म। मेरो आफ्नो शरीरको अङ्ग बेचेर भए पनि तेरो उपचार हुन्छ। केही हुन दिन्न म त, ढुक्क हुन्, जसरी पनि उपचार गर्नु बाबा तँलाई।
तपाईँ र म मात्रै जाऊँ न आमा, कसैलाई नभन्नु।
ल नभन्ने, जे गर्नुपर्छ म गर्छु अब, तर अब घर जानुपर्छ। यो रगत देखाउनु हुन्न नि, यो रगत देखियो भने शङ्का गर्छन्, बाबुसहित पक्लक फक्लक टल्लो हुन्छ।
सायद म धेरै बाँच्दिनँ होला।
भन्दैछु आमाको अगाडि त यसो भन्ने केही नसोच,
डाक्टरले पनि धेरै कुरा लुकाएको छ।
थाहा हुन्छ, उपचार गर्ने। चुप लाग, फेरि नभन् भन्दैछु म, के कह्यो त्यही नबोल क्या, नबोल।
म मरिहाल्यो भने नाति एकदमै डर लागेको छ।
डराउनु पर्दैन, डराउनु पर्दैन, कस्तो कस्तो रोगको त उपचार हुन्छ।
तपाईँ पनि रोगी हुनुहुन्छ,
नकर, अरू नसोध, अरू नसोध।
तपाईँ पनि रोगी हुनुहुन्छ,
अझै आउँदैछ रगत, कति आएको कति आएको।
हामी मात्रै जाउँ है।
ल ल पऱ्यो।
चितवनको जग्गाको लाल पूर्जामा चन्द्रेको फोटो भनेपछि मैले जे सोचेको आखिर त्यही रहेछ। उनीहरूले आफ्नो विवाहको सम्पत्ति चन्द्रेको नाममा गरिसकेको रहेछ। अब भाइको नाममा भएको जग्गा कानुनमा त भागभन्डा लागिहाल्छ नि। यो त बहुमूल्य सम्पत्ति हो। उनीहरूलाई मैले मेरो जग्गा लिनु भनेकै थिएँ, उनीहरूले नै लिन नमानेपछि मैले के गर्नु? अब मेरो जग्गा लिएन भन्दैमा यो जग्गामा भागै लाग्दैन भन्न पनि त मिल्दैन। तर यो लाल पूर्जा यहाँ कसरी खस्यो? कान्छोलाई मनाउने कोसिस गर्छु, यदि कान्छोले मानेन भने कान्छीलाई भगाएर भए पनि कान्छोलाई मनाउनुपर्छ।
यहाँ खस्यो भनेपछि त चन्द्रे र मुना यही बाटो गएको हुनुपर्छ। म यो बाटो जानु हुँदैन, म अर्को बाटो जानुपर्छ।
ज्वाइँ साहब।
नमस्कार बुवा।
नमस्कार ज्वाइँ साहब। अनि थाँक्रो बोकेर यतातिर किन ज्वाइँ साहब?
अब जान चाहिँ यही बाटो जाने थिएँ बुवा, फेरि एक्कासी दिमागमा यो थाक्रो यहीँ बारीमा राख्नुपर्ने भनेर आयो। अब किन यत्रो बाटो घुमेर जानु भनेर यहाँबाट सिधै बारीमा गएर थाक्रो राखेर अनि घर जाऊँ भनेर नि।
ए
बुवा अब हजुर पनि यो भारी बोकिरहनु भएको छ, भारी बोकेको बेलामा के लामो कुरा गर्नु, पछि कुरा गरौँला नि, अहिले मलाई पनि हतार छ। गएँ बुवा।
शिव ज्वाइँ त कुरा गर्ने मान्छे हुन्, कुरै गर्न नचाहेर चाहिँ किन हतार गरेर यता गए होला केही कारण।
धन्न यी बुढा दुई पाइला पछाडि भएछ, होइन भने त यो लाल पूर्जा यी बुढाको हातमा पर्थ्यो। यी बुढाको हातमा लाल पूर्जा परेपछि त मैले कहाँबाट थाहा पाउने यो कुरा सबै। हे भगवान्, होनहार दैव नटार भनेको यही रहेछ।
ए बा आइपुग्नु भयो?
आइपुगेँ। अब वरिपरि हरियो परियो घाँसै छैन, हरियो परियो नखुवाउने हो भने गाईले दुध दिँदैन। तल खेततिरै पुगेर ल्याएको घाँस त चोरिदिएछ नि सन्देश।
ए म पनि हिजो आज तलतिर जान भ्या छैन, चोरे होलान्। बाले किन ढिलो गर्नुभयो भनेर म नि सोच्दै थिएँ।
ढिलो गरेर ऐ झर्दाखेरि चन्द्र ज्वाइँसँग डिलमा भेट भयो, अनि एकछिन कुरा गरेँ, अनि त्यसपछि झरेको, त्यही भएर।
डिलतिर? डिलतिर किन फेरि? दिदी भिनाजु त मूल घरमै आउनुभयो होइन र?
बहन त यही हो के, अलिकति महत्त्वपूर्ण सामानहरू चाहिँ लिन आएको भनेर भन्नुहुन्थ्यो चन्द्र ज्वाइँले। अब त्यहाँ नबस्ने भएपछि त किन चाहिँ त्यहाँ सामान राख्नु परेको छ र, यति ल्याएर राख्दा भइहाल्यो नि त।
दिदी भिनाजु पनि घरि मूल घर घरि डिल घर, त्यता बस्नुभन्दा त बरु चितवनतिरै गएर बस्यो भए हुन्थ्यो नि बा। अब उता बस्यो भने उता आमा पनि हुनुहुन्थ्यो, दिदीको यस्तो बेला आमाले हेरचाह गर्थिन्, अब हामी पनि ढुक्क हुन्थ्यौँ। बरु बा एक कट्ठा जति बरु जग्गा बेचेर एउटा सानो घर बनाएर बाँकी रहेको पैसाले त एउटा व्यवसाय गरे पनि हुन्थ्यो भिनाजुले।
हुन्थ्यो नि। अब बुढा भएका बा आमा आफ्नो जन्मथलो फ्याट्ट छोडेर हिँड्न पनि त असजिलो छ नि त। अर्को कुरा ससुराली दिएको सम्पत्ति, त्यहाँमाथि श्रीमतीको पेवा, अनि पेवा सम्पत्तिमा गएर एउटा ज्वाइँले घर बनाएर त्यहीँ गएर व्यवसाय गर्ने भनेको कुरा पनि अप्ठ्यारै हुन्छ कि एउटा लोग्ने मान्छेलाई। तैँले सोचे जस्तो छैन सन्देश। अब चितवन गएर बस्नलाई सम्धि सम्धिनीले पनि त सहमति दिनु पर्यो नि त।
ए बा आफू भलो जगतै भलो, आफूले सुख पाइन्छ भने जान नि पर्यो नि। दिदी उता गयो भने अलिक सुख पाउँछ जस्तो लाग्छ क्या बा मलाई त।
अब दिदी भिनाजुकै सुखको लागि भनेको होस् भने त ठिकै हो, अब स्वार्थको पनि सीमा हुन्छ क्या, हदै पारै गर्नु त मिल्दैन नि बाउ। कर्तव्यनिष्ठ छोराले आफ्नो स्वार्थ मात्रै हेरेर निर्णय गर्ने हो भने त बा आमा दिदी बहिनी दाजुभाइप्रतिको चाहिँ जिम्मेवारी पुरा हुँदैन नि त। तैँले त्यसो गर्न सक्छस्?
परिस्थितिले बाध्य बनायो भने गर्नु पनि पर्यो नि बा, आखिर मान्छे स्वार्थी प्राणी नै हो।
भनेपछि यसको बुद्धि त अझ अपरिपक्व नै रहेछ त। एउटा छोरो यसले बुद्धि बिगार्यो भने त।
तपाईँ यहाँ हिँडिहाल्नुहोस् त, तपाईँ एक नबस्नुहोस् कि नबस्नु। भएभरका सम्पत्ति दिदीलाई प्याउ दिने, आमालाई पनि चापा गाउँ जान बाध्य बनाउने, अनि म तपाईँलाई किन राख्ने हो? तपाईँ गइहाल्नुहोस् त, तपाईँ गइहाल्नुहोस्।
सन्देश, म बुढेसकालमा कहाँ जाउँ बाबु? एउटा छोराले पनि निकालेपछि म कसको भारमा गएर पाल्नु?
जाने बिच बाटोमा गएर बस्ने, तपाईँ यहाँ बस्दै नबस्नु।
मलाई ननिकाल सन्देश, सन्देश, सन्देश नगर्न बाबु।
भयभरको सम्पत्ति उसलाई दिएपछि म के अरू पाल्नु तपाईँलाई? हो पर्दैन, तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस् बा।
बुढेसकालमा म कहाँ जाने भन् त? म कहाँ जाउँ यो घर छोडेर?
ए बा, बा के भयो के तपाईँलाई?
भन्न भन्।
मैले कहाँ जानु भनेको छु र?
होइन, केही होइन सन्देश।
तनाव हुनुहुन्छ कि क्या बुवा?
होइन, छैन छैन, जा भित्र गएर एक गिलास पानी लिएर जा जा। एउटा भएको छोराप्रति पनि मैले त गलत पो सोचेछु त। हैट।
ओ मुकेश,
हजुर बा,
अनि चन्द्र शिव कता गए?
दाइहरू कोठातिरै हुनुहुन्छ होला बा।
खाना पाकिसकेको भए खाना पाए हुन्थ्यो।
खाउला नि त खाउला, मुना पकाउँदैछ, कान्छी तल गोठतिर गएकी छ क्यारे। साँच्ची शिवको बा,
भन,
औँसी त अलिअलि पैसा छ त?
किन र?
कस्तो किन भन्यो भने काम नपरिकन म माग्दिनँ। एउटा कुरो भन्यो भनेदेखि सबै स्पष्टीकरण दिनुपर्दा दिक्क लाग्छ। कति छ त्यो चाहिँ भन्नु न, छ कि छैन?
मसँग त्यही अस्ति वृद्ध भत्ता ल्याएको 12,000 जति छ, 2-4 हजार त आफूलाई पनि चाहिएला।
त राख्नु नि त, 2-3 हजार जति आफै राख्नु, बाँकी मलाई दिन्न। जहिले पनि स्पष्टीकरण दिइरहनु पर्ने मैले। सुखका दिन कहिल्यै आएको होइन। अब दिनुपर्ने मान्छेसँग माग्यो भनेदेखि कहिल्यै पैसा आउँदैन, भए पनि सजिलै झिकेर दिने कहिल्यै होइन। सधैँ मैले हात थाप्नुपर्ने, आफ्नो पोल्टा छैन, जीवनभरि माग्ने नै हुने भएँ म। ए शिव, शिव बोल्दैन, सुनेर पनि नबोलिया कि नसुनेर नबोलिया कि मलाई नटेरिया कि केही बुझ्दिनँ म। शिव
हजुर आमा।
त यहाँ आइज भने 20 चोटि बोलाउनु पर्छ है तँलाई। यहीँको तिन्छ नसुनिया जस्तो अटेरी।
किन आमा?
तँसँग पैसा कति छ?
पैसा कति चाहियो र? मसँग त धेरै पैसा छैन नि,
10-20 हजार जति छ दिएन मलाई।
10-20 हजार। किन, के काम पर्यो आमा?
काम नसोधिरहन भने। मेरो पनि त आफ्नो सोच हुन्छ, मेरो आफ्नो जिम्मेवारी हुन्छ, जरुरत हुन्छ। मैले राम्रै कामको लागि मागेँ भन, तँसँग छ कि छैन, दिन्छस् कि दिँदैनस् त्यो भन्न सोधेँ।
Then त कति छ
अब त्यत्रो 20-30 हजारै त मसँग छैन आमा, 10 जति चाहिँ होला कि।
त्यही ल्याएर दे नि त।
सबका सबले तौलिन्छन् मलाई, सबको तुलोमा जोखिनुपर्छ मैले।
आमा, मसँग त यति मात्रै थियो आमा।
खाना रेडी भयो त, जाउँ।
रेडी भयो? खै कान्छी आएन?
आएको छैन अझै त्यो गोठबाट? धेरै बेर लाग्यो त, अँध्यारै भइसक्यो।
आइ आइ।
आएँ दिदी म पनि।
धेरै बेर लाग्यो कान्छी।
त्यो घाँसहरू थन्को मन्को पानी रुच चलेर फेरि म हात गोडा धुन्छु अनि मुकेश पानी ल्याइदेऊ न भित्रबाट।
खाना खाऊँ अब है।
ए ल
ल 8वटा छ।
बा, हजुर पनि खाना खाने होला नि त, पानी ल्याइदिउँ?
म ल्याइदिन्छु नि त बाबु, हजुर बस्नु, म पानी ल्याइदिन्छु।
होइन होइन भाउजू, म ल्याइदिइहाल्छु।
आमा जाउँ न त, खाउँ सबैजना।
ल ल, तिमीहरू तयारी गर्दै गर न त। त्यो चन्द्री अलिकति टाउको भारी भयो भन्थ्यो, आराम गर्दै थियो, म त्यसलाई बोलाएर आउँछु ल, तिमीहरू तयारी गर।
बुवा आउनु है, हात धोएर।
ल ल, हिँड तिमीहरू।
ल चाँडै आउनु है, सेलाउँछ फेरि।
आमालाई किन चाहिएछ पैसा? शिवदाई र बाले सोद्धा पनि रिसाउनु भयो। केही समस्यामा पो हुनुहुन्छ कि के हो?
पनि हिँड्न।
हिँड्दै गर्नु बा, म आउँछु। शिवदाई, शिवदाई,
के भयो?
खाना खाना आउनु दाई। हिँड्नु भित्र।
18, 19, 19,000 भयो चन्द्री। बासँग मागेको, बाले त्यही वृद्ध भत्ता आएको भनेर 2-4 हजार आफूले राखेर 8,000 दिनुभयो। शिवसँग मागेँ 10,000 छ आमा भन्यो, 10,000 उसले दियो। बरु त्यो कान्छो मोरोले मैले मागेकै थिइनँ, 1,000 ल्याएर दियो। अब यति भए त पुग्छ त, अनुमान गर्दा पुग्ला, अरू छैन मसित नि।
त्यो त पुग्दैन होला आमा। एमआरआई भने कि त्यो कति 17-18 हजार लाग्छ भन्दा रहेछ।
त्यत्रो लाग्छ है, के गर्ने त अब,
बरु सन्देशसँग माग्नु पर्ला आमा। अस्ति त मैले दिएको पैसा माछा छैन भने त त्यसले दिन्छ।
भए त दिन्छ नि बाबु।
सन्देशको बाले पनि पैसा त दिन त दिनुहुन्थ्यो होला, बरु माग्ने पो कसरी?
त्यही त अब यस्तो भयो भन्न नि भएन, पैसा त चाहियो त, माग्न त पर्यो जसरी भए पनि। के गर्ने त अब? ए चन्द्रे, बरु यसो गरौँ न त, माग्ने ठाउँ अन्त छैन, अब सम्धीसँग नै मागौँ। यो कुरो त भन्नै मिलेन। अब मलाई पैसो चाहियो मेरो कर्जा टार्न भनेर मुना मार्फत माग्न लाउनु पर्यो, सके बेला तिरौँला। सम्धिनीलाई चाहियो भनेपछि त सम्झीले किन नदेलान् र। अब आज अबेर पनि भइसक्यो, भोलि मुनालाई भेटेर म भन्न लाउँछु। अब हिँड, अलिकति तातो खा, अनि औषधि छ भने यसो खाएर अनि हेर आराम गर्लास्। छ कि छैन औषधि?
औषधि त छन् त छ आमा, तर नखाएकै 5-7 दिन भइसक्यो, त्यही भएर पो आज यस्तो भएको हो।
त्यही लापरवाही गरेर त बिग्रियो नि कुरो पनि। त केटाकेटी होइनस्, यत्रो लाठे भएर पनि आफ्नै ज्यानसँग नि खेलबाड किन गरिस् बाबु तैँले? ल भयो, जसो तसो मिलाउला। अब यो पैसा चाहिँ त आफै राख्ला, सुरक्षित राख।
अनि आमा, हामी
के भयो फेरि?
हस्पिटल जाने भयो भने पनि कसरी जाने हो त फेरि, के भनेर जाने?
जाने भइयो भने होइन, जाने नै हो जसरी पनि। अब जानलाई चाहिँ नि अब के भन्ने त, माइत जाने भन्ने। अब म माइत नजाने धेरै भयो, अब माइतै जाने भनेपछि त पत्याउला नि त, त्यो मिलाउला यसो कुरोलाई, चिन्ता नगर। ल यो पैसा तै राख, म माइत जाँदाखेरि चन्द्रेलाई साथी लैजान्छु भनेर भन्छु म, अनि तर निस्किन सजिलो हुन्छ है।
चन्द्रे, आमा पनि यहीँ पो हुनुहुँदो रहेछ।
अँ बस बस।
पैसा त चन्द्रलाई चाहिएर पो माग्नु भएको रहेछ त।
होइन होइन, मलाई नै चाहिए, मलाई नै चाहिएर मागे हो, यसले नै अलिकति थपिदिन्छु आमा भन्यो। ठिक छ पैसा?
अँ ठिकै छ, त्यो 2000 थपिदिएको मैले।
ए चन्द्रे, यो चितवनको तेरो नाममा भएको जग्गाको लाल पूर्जा त वा डिलमा पो खसिरहेको रहेछ। म यो दिउँसो डिलबाट आउँदै थिएँ, त्यहाँ भेटाएँ मैले बाटोमा। अनि यस्तो महत्त्वपूर्ण कागज त अलि जतन गरेर राख्नु पर्दैन भने।
मैले खल्तीमा राखेको थिएँ त, डिलको सामान लिएर आउँदाखेरि कहाँ झरेछ थाहै पाएन, झन्डै ल्याइदिनु।
अनि चितवनको मुना नामको जग्गा तेरो नाउँमा?
अँ आमा, अस्ति पोखरा जाँदाखेरि मुनाले यतैबाट तपाईँको नाममा गरिदिन्छु हिँड्नु भने, अनि गरेर आएको।
अब मैले पनि अघि त्यो डिलमा भेटेपछि मात्र थाहा पाएको यसको नाममा रहेछ भनेर। अब दाइको नाममा जग्गा छ भनेर भन्थे भाइहरूले, यसको नाममा पनि त जग्गा रहेछ नि। राम्रै त भयो नि, खुसीको कुरो नि आमा यो त।
जग्गा यसको नाउँमा पास गरे नि हो त मुनाकै।
ल कस्तो कुरा गर्नुहुन्छ आमा पनि। अब लाल पूर्जामा उसको नाम भइसकेपछि जग्गा त उसैको हो नि आमा। अब उसको मात्र के भन्नु र आमा, हामी सबै परिवारको जस्तै त हो नि त्यो। आमा खाना जाने होइन भने उता बुवाले खाना पसिसकेका छन्, जाऊ।
ल ल हिँड ल, हात धुँदै गर।
चन्द्रे हिँड्छौ खाना। यो लाल पूर्जा राम्रोसँग राख्ने फेरि है। अब फेरि ढिला है, ढिला झारेको छ, झार्दै हिँड्लास्। ल आउनु आमा छिटो आइज चन्द्रे।
ल ल। होइन, मुना नाउँमा रहेको जग्गा किन तेरो नाउँमा ल्याइरह भने मलाई त अर्थोकै ल ल आइज, भात खान आइज, आइज, आइहाल है आइहाल।
ल ल। मुनाको पेवा सम्पत्ति बिना काममा मेरो नाममा सारेर गल्ती गरे क्या हो? दाइले त यसैलाई पनि सबैको भन्न थाले त। दाइको नियत गतिलो छैन।
मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकास, मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकास, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।